पुलिसलाई पनि पकाएको छ भनेको थियौँ हामीले। तिमीहरू बसिरहेको छौ ड्युटीमा, तिम्रो निम्ति छ भनेको छौँ। पत्रकारलाई पनि तपाईँले खानु भएको छैन भने छ।
नभएको अवस्थाबाट लडेर आएको थियो, त्यो स्थिति अब नहोला भनेको फेरि पनि हामीले लोकतन्त्रलाई दरिलो बनाउनको लागि, संविधान रक्षा गर्नको लागि यो स्थिति चाहिँ अझै बाँकी रहेछ भन्ने खालको एउटा प्रतीक हो यो भनेर भन्छु।
यो सँगसँगै जनताले दुःख पाएको कुरा पनि आएको छ। बिहान बिहान मजदुरहरूका ट्याक्सी जलाइएका कुरा आएका छन्, तरकारी फालिएका कुरा आएका छन्। किन यसो गर्नुभएको तपाईँहरूले?
यो हामीबाट भएको छैन। यो यहीँ पनि म अन्यत्रको त अब मलाई थाहा भएन, किनभने हाम्रो आन्दोलन भनेको एकदम शान्तिपूर्ण आन्दोलन हो र यहीँ पनि केही भिजिलान्ते आएर यो आन्दोलनलाई भाड्ने र प्रहरीबाट दमन गराउने कामहरू भएको थियो। सायद हामी यहीँ नजिक नहुँदो हो त त्यो दुर्घटना यहीँ पनि घटाउने स्थिति सिर्जना भएको थियो।
हजुरहरूलाई आरोप लाउने हिसाबले त बनाइएको योजना हो त हजुर?
त्यसकारण हजुर एकदम एकदम कैयौँ घटनाहरू यस्ता छन्। त्यसकारण हामी जहाँ छौँ त्यहाँ चाहिँ एकदम संयमित छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हो र जनताले दुःख नपाओस् भनेर एक दिनको दुःख आज भएको छ, यो हामीले गर्न नपरोस् भन्ने नै, हामी आफै पनि दुःखी छौँ, गर्न नपरोस् भन्ने नै हाम्रो चाहना हो। र अहिलेको अवस्थामा यो बन्द कहिले पनि गर्न नपरोस् भन्ने खालको हामीले सोचेका थियौँ, तर लोकतन्त्र नै धरापमा परिसकेपछि चाहिँ फेरि पनि लोकतन्त्रको लागि यो चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति भयो। र आज एक दिनको अथवा दुई चार दिन दुई चार महिनाको दुःखले चाहिँ हाम्रो संविधान रक्षा हुन्छ, मुलुकको चाहिँ अस्मिता अथवा राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको जगेर्ना हुन्छ भनेदेखि यो दुःख हामी सबैले केही समयको लागि भोग्नुपर्छ। यो चाहिँ सुन्दर भविष्यको सुनिश्चितताको लागि म आम चाहिँ नागरिकहरूलाई, सम्पूर्ण देशवासीहरूलाई, हाम्रा चाहिँ मजदुर किसान सबैलाई चाहिँ यो आग्रह गर्न चाहन्छु। हाम्रो पुस्ताले मात्र होइन, पुस्ता दर पुस्तालेसम्म दुःख पाउने, यदि मुलुकको संविधान चाहिँ नष्ट भयो, संविधान विहीनताको स्थिति भयो भने मुलुक अनिश्चिततामा र चाहिँ द्वन्द्वमा फस्ने हुन्छ, समाज विभाजित हुन्छ र यो द्वन्द्वले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ। त्यसकारणले यो भविष्यको सुनिश्चितताको लागि, लोकतन्त्रको चाहिँ सुनिश्चितताको लागि हामी फेरि पनि यो आन्दोलन लड्नु पर्दैन होला। अबको हाम्रो लडाइँ भनेको समृद्धिको लागि हो, अबको हाम्रो लडाइँ भनेको चाहिँ सुन्दर नयाँ नेपालको लागि हो, अग्रगमनको लागि हो, विकासको लागि हो भनेर भनेका थियौँ। तर आफूलाई स्वेच्छाचारी र निरङ्कुश र संविधानभन्दा माथि ठानेर जुन स्थिति चाहिँ सिर्जना भयो, यो पछिल्लो कालमा यो चाहिँ योजनाबद्ध घटनाहरू थियो, थुप्रै चाहिँ फेरिस्त तपाईँलाई दिन सक्छु। र पछिल्लो घटनामा चाहिँ हिजोकै घटना भन्ने हो भने संविधान विपरीत जुन चाहिँ संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्ति गर्यो र यो संविधान एकपछि अर्को चाहिँ संविधानलाई रसातलमा पुर्याउने जुन खालको कामहरू भयो, त्यो कारणले गर्दाखेरि आज हामी सडकमा फेरि पनि आउनुपर्ने स्थिति भयो।
हजुरले एउटा आरोप लागेको छ नि, भोलि प्रधानमन्त्री ओलीको घोषणा पक्षले गर्ने विशाल सभालाई आज अवरोध गर्ने हिसाबले गर्नुभएको रे भन्ने कुरा गरिएको छ। यो कुरालाई कसरी प्रस्तुत पार्नु?
अब उहाँको चाहिँ सभालाई हामीले विफल पार्नुपर्ने कुराहरू के छ? उहाँको सभा के को लागि? पहिलो कुरा तपाईँलाई थाहा छ, सत्तामा बस्नेले हिजो हिजो चाहिँ सभाहरू र्यालीहरू गर्थ्यो र जुन निरङ्कुशताको विरुद्धमा जनताका आवाजहरू बुलन्द भएको बेलामा जनताहरूलाई चाहिँ यो ऊ चाहिँ नाङ्लो ठटाएर के चाहिँ तर्साउने भन्या जस्तै गरेर चाहिँ पञ्चे र्यालीहरू गर्थ्यो। त्यो पञ्च सरकारको लागि जुन सबै सत्ता सर्वसत्तावादी भएर सबै अधिकार आफ्ना हातमा लिएको छ भने उसलाई चाहिँ र्याली गर्नुपर्ने कारण के, सभा गर्नुपर्ने कारण के? त्यो भनेको नेपाली जनतालाई फेरि पनि राज्य शक्तिको दुरुपयोग गरेर सम्पूर्ण शक्तिको दोहन गरेर आफूले गरेका चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश शासनलाई चाहिँ पुष्ट्याइ गर्न खोजिरहेको छ। त्यो मर्ने निभ्ने बेलाको चाहिँ बत्ती बलेको हिसाबले गर्न खोजिरहेको छ। उहाँको कार्यक्रमलाई हामीले, उहाँ आफै नाङ्गिसकेका छ, सिङ्गो नेपाली जनता एकातिर भएको छ, चाहे नागरिक समाज भन्नुहोस् अथवा बुद्धिजीवीहरू भन्नुहोस्, तपाईँले न्याय क्षेत्रमा काम गर्ने तपाईँ पत्रकारहरू, सबै जनताले केपी ओलीको चाहिँ कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुश हो, चाहिँ स्वेच्छाचारी हो भनेर भनिसकेको अवस्थामा, यो नाङ्गो भइसकेको अवस्थामा उहाँलाई हामीले फेरि पनि नङ्ग्याउनु पर्ने स्थिति नै छैन। त्यसकारणले यो आज हाम्रो नितान्त, यदि त्यो हुँदो हो त उहाँले अस्ति नै घोषणा गरेको त हामी त्यही सेड्युलमा घोषणा गर्थ्यौँ होला नि त। हाम्रो 28 गतेसम्मको कार्यक्रम त सेड्युलमा छ। हामीले यो आकस्मिक रूपबाट चाहिँ जुन खालको हिजोको घटना घटायो, असंवैधानिक किसिमबाट सबै विधि विधानलाई मिचेर चाहिँ संवैधानिक आयोगहरूको नियुक्ति गर्यो, त्यसैको विरोधमा हो यो।
अन्तिम हजुर, आज बिहानै हजुरका शीर्षस्थ नेताहरूलाई चोकचोकटै पक्राउ गरिएको छ र अझै पनि कहाँ कहाँ पक्राउ भएको छ, त्यस विषय के छ?
यो हाम्रो लडेर ल्याएको जनयुद्धले र हाम्रा पुर्खाहरूले लडेर संविधानमा जुन खालको व्यवस्था भेला हुने चाहिँ आफ्नो लागेको कुराहरू राख्ने, सभा गर्ने जुन चाहिँ हाम्रो नैसर्गिक अधिकार थियो संविधानमै व्यवस्था भएको, योबाट तर्सिएर जनताको जनउभार अब आउँदैछ भन्ने हिसाबबाट तर्सिएर चाहिँ, किनभने शान्तिपूर्ण भेलामा कुनै दमन गर्नुपर्ने, कुनै पक्राउ गर्नुपर्ने कुराहरू छैन। हिजोको के अरे भोलिको चाहिँ पञ्च र्याली, पञ्च भेला र आज हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन भनेको हिजोकै झल्को दिने गरे, त्यो पनि नारायणहिटी दरबार अगाडि गर्ने भनेको अब उहाँ कता जान लागिराख्नु भएको छ भन्ने कुरा दिनको घाम जत्तिकै छ।
अझै पनि मोटरसाइकल र्याली आउने हजुरको विरुद्ध भनेर यहाँ चाहिँ चोक यही कोटेश्वरमा आउने भन्ने कुरा बुझ्नु भएको छ?
अब यो कुरो चाहिँ मैले अब त्यो सुनेको छैन। त्यो कुरो चाहिँ उहाँहरूले गर्ने कुरो हो। जहाँ कार्यक्रम हुन्छ त्यहाँ भाड्ने होइन, किनभने उहाँहरूको घोषित कार्यक्रम त मोटरसाइकल र्याली हिजो थियो, गरिसकेका छ। आज आउने भनेको त फेरि पनि एउटा चाहिँ मान्छेहरूलाई उत्तेजित पार्ने र एउटा द्वन्द्व सिर्जना गर्ने कुराहरू गरिरहेको छ। यो कुराको अन्त चाहेका हौँ हामीले। हामी संयमित छौँ, हाम्रा साथीहरूले केही गर्ने छैनन् होइन। त्यो द्वन्द्व उहाँहरूले निम्त्याउन खोजिरहेको स्थिति छ। त्यो चाहिँ एउटा त्रसित अथवा पराजित मानसिकताको द्योतक हो भनेर भन्छु म।
Thank you.
पुलिसलाई पनि पकाएको छ भनेको थियौँ हामीले त। तिमीहरू बसिरहेका छौ ड्युटीमा, तिम्रो निम्ति छ भनेको छौँ। पत्रकारलाई पनि तपाईँले खानु भएको छैन भने छ।
ओके, त्यसमा यस्ता यस्ता कुरा किन भयो त, कसरी भयो त? आजकै दिनमा तपाईँहरूलाई लक्षित गरेर आयो नि त।
होइन, कसरी भए होइन, हामीलाई लक्षित गरेर म त्यसको जवाब दिन सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि मैले जहाँ यी साथीहरूको बिचमा हामी सबै मिलेर यो आन्दोलन गरिरहेका छौँ, त्यहाँ सबै साथीहरू शान्तपूर्ण ढङ्गले आफ्नो मौलिक अधिकारको प्रयोग गरेका छन्। अन्त आकाशमा के भयो, दुर्घटना कहाँ हो, अमेरिकामा के भयो, बेलायतमा के भयो, मलाई थाहा छैन। अहिले मलाई के थाहा छ भने मलाई कोटेश्वरको चोकमा हामी आन्दोलनमा छौँ, त्यही कुरा मलाई थाहा छ। किनभने प्रतिगमन विरोधी आन्दोलनमा हामी लागेका छौँ, मलाई अहिले यति थाहा छ।
प्रधानमन्त्री ओलीको पक्षबाट भोलि हुने सभालाई अवरोध गर्दै हुन् कारणले यो गरिएको भन्ने कुरा आएको
अब यो तपाईँलाई प्रधानमन्त्रीले पठाएको हो यहाँ? हाम्रो सभालाई आन्दोलन के अरे बिथोल्नका निम्ति कोटेश्वरमा जाम गरेका छन् भनेर पठाएको हो र?
होइन है त?
होइन नि, होइन, मलाई थाहा छैन।
होइन,
प्रधानमन्त्रीले निषेधित के थाहा, मैले देखेकै छैन।
उहाँले आरोप लाउनु भएको छ,
प्रधानमन्त्रीले निषेधित क्षेत्रमा सभा गर्दै हुनुहुन्छ, त्यहाँ जानुहोस् न, प्रधानमन्त्रीलाई भन्नुहोस्। नारायणी दरबार निषेधित जुलुस लगाउने ठाउँ, आमसभा गर्ने ठाउँ होइन त्यो। राज्य कोषको दुरुपयोग गरेर देशव्यापी रूपमा हेलिकप्टर लिएर हिँड्नुहुन्छ, राज्य कोषको दुरुपयोग गरेर। बालुवा प्रधानमन्त्रीको कार्यालय कहाँ हो? सिंहदरबार। 10 महिना भयो प्रधानमन्त्री कार्यालयमा आउन नसक्ने, उहाँको स्वास्थ्य कमजोरी हो। ताप्लेजुङमा जाँदाखेरि स्वास्थ्य नबिग्रिने, अनि सिंहदरबार आउँदाखेरि स्वास्थ्य बिग्रिने। पार्टीको बैठक बस्न के अरे धुम्बाराहीमा जाने, केन्द्रीय कार्यालयमा जाँदाखेरि उहाँलाई सुरक्षा थ्रेट भयो अरे, अनि महाकालीमा के अरे उहाँ धनगढीमा जाँदाखेरि सुरक्षा थ्रेट छैन। पार्टीको केन्द्रीय कार्यालयमा सुरक्षा थ्रेट महसुस गर्ने। अनि अब त्यस्तो मान्छेलाई तपाईँ आफै प्रश्न गर्नुहोस् न, तपाईँ संसारभरि देशभरि त जताततै घुम्नुहुन्छ, सिंहदरबारमा किन जानुहुन्न भनेर क्वेसन गर्न जानुहोस् न। कोभिड-19 कोरोना महामारीले जनता उपचार गर्न नपाएर मरिरहेका छन् है, तपाईँलाई चुनाव किन चाहियो अहिले 2 वर्ष बाँकी छँदै भनेर प्रश्न गर्नु न, किन चाहियो चुनाव? तपाईँको 64% मत त थिँदै थियो त पार्टीको, अरू तपाईँलाई 2/3 बहुमत भनेर सिफारिस किन गर्नु पर्यो भन्नुहोस्।
घेराबन्दीमा पार्नुभयो नि त, काम गर्न दिनु भएन अरे उहाँले भन्नु।
कसले घेराबन्दी कहाँ हो? उहाँ घेराबन्दी दलाल पुँजीपति वर्गको नोकरशाहीहरूको घेराबन्दीमा हुनुहुन्छ, साम्राज्यवादीहरूको घेराबन्दीमा हुनुहुन्छ, जनताको घेराबन्दीमा हुनुहुन्न। उहाँ पार्टीको घेराबन्दीको फरक पर्छ। घेराबन्दी पार्टीले घेराबन्दी हो भने त पार्टीभित्र निकास निकाल्नु पऱ्यो नि त। पार्टीको घेरा धान खाने मुसो चोट पाउने भ्यागुतो त ल हो, पार्टीले घेराबन्दी गर्यो भने पार्टी फेस गर्नु पऱ्यो। त्यसपछि संसदीय दल छ, त्यसपछि बल्ल संसद छ, संसदमा किन आउनु डराउने? संसदमा फेस गर्नु पऱ्यो नि त उहाँले। त्यस कारणले उहाँले घेराबन्दी परे भनेर संविधानमा नभएको अधिकारको प्रयोग गर्ने। संविधानमा यो प्रधानमन्त्रीलाई संविधानको धारा 76 को 1 र 2 उहाँ कुन अन्तर्गत बनेको प्रधानमन्त्री हो? त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ त्यहाँ? उहाँले भन्नुहुन्छ 7 अन्तर्गत, 7 अन्तर्गत त्यसो होइन। 7ले चाहिँ संसदले बहुमत कसैको पनि भएन, कसैले पनि चाहिँ सरकार बनाउन नसके एउटा सांसदले म बनाउँछु, 30 दिनभित्र मैले विश्वासको मत लिन्छु भनेर भन्यो भने त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्री बन्न नियुक्ति गर्न सक्छ। तर 30 दिनभित्र विश्वासको मत ल्यायो भने ऊ प्रधानमन्त्री रहन्छ। 30 दिनभित्र विश्वासको मत ल्याउन सकेन भने त्यसले मात्रै विघटन गर्न पाउँछ, अरूले कसैले पाउँदैन। प्रधानमन्त्री कुन धारा 7 को हो, के अरे 76(7 को अन्तर्गत हो होइन। त्यस कारणले उहाँलाई त अधिकार कहीँ छँदै छैन। उहाँले त्यही नभएको कारणले उहाँले आफ्नो सिफारिस पत्रमा के लेख्नु भएको छ भने राजकीय के अरे मेरो राजनैतिक अधिकार भनेर। राजनैतिक अधिकार कहाँ छ? राजनैतिक अधिकार प्रधानमन्त्रीलाई कहाँ छ त्यो राजनैतिक कहाँ छ त्यो विशेष अधिकार?
विशेष अधिकार भन्नुहुन्छ,
उहाँ के संविधानभन्दा माथि हो? संविधानले उहाँलाई छुँदैन, संविधानभन्दा धेरै आकाशमा चढिसक्नु भएको छ। त्यस कारणले उहाँले जो असंवैधानिक कदम चाल्नुभएको छ त्यो असंवैधानिक कदमको विरोध हो। जनतालाई अपिल गरेका हौँ। अपिल गर्ने दौरानमा जनताले अलिअलि कष्ट त बेहोर्नु पर्दछ।
यो कष्ट दुःख बन्दले गर्दा चाहिँ हजुरले भनेको कुरा आउला।
सुन्नुहोस् न, तपाईँ त पत्रकार पाउनु होला, अरूले मोटरसाइकल चल्न पाएन होला, गाडी चल्न पाएन होला। धान खेती गर्ने बेलामा कोदालो खन्नुपर्छ, पसिना बगाउनुपर्छ नि, हो। पसिना नबगिकन धान हामीले चाहिँ फलाउन सक्दैनौँ। त्यो पनि 3-4 महिनासम्म खेतमा काम गर्नुपर्छ, अनि मात्रै बल्ल धान काट्न पाउँछ। हामीले लोकतन्त्रको रक्षाका निम्ति अलिकति मेहनत गरेर एक दिन हामीले चाहिँ नि, एक दिन हामी जाँदैनौँ अफिस, एक दिन हामी मोटरसाइकल चढ्दैनौँ, एक दिन हामी गाडी चढ्दैनौँ भनिदिँदाखेरि दुःख पायो भनेर निष्कर्ष निकाल्ने।
त्यसो भए त आज जो जस्तो धाँधली हुन्छ नि त्यसको जिम्मा चाहिँ कसले लिने?
तपाईँ कुन पत्रिकाको?
म पत्रिका होइन, म एक्टिभिस्ट हो।
त्यसो भने तपाईँको क्वेसन हामी छोडिदिउँ, तपाईँसँग अलग्गै बहस गरौँला, अलग्गै बहस गरौँ।
त्यस्तो कहाँ हुन्छ त? होइन, आज हुने धाँधलीको जिम्मा कसले लिने त त्यसो भए?
तपाईँ कुनै पत्रिकाको हो, कुनै सञ्चार माध्यमको हो भने म जवाब दिन तयार छु, होइन भने मसँग अर्को अलग्गै छलफल गर्न आउनुहोस्।
त्यसै अबको योजना हजुरको कार्यक्रम र यस्तो के छ?
अब प्रतिगमन नफर्किएसम्म हाम्रो आन्दोलनका विविध रूपहरू हुन सक्दछ।
आजको चाहिँ कसले लिने त त्यसो भए?
यस्तै बन्द फेरि हुन सक्छ?
के हुन सक्दछ म भन्न सक्दिनँ। आन्दोलन योभन्दा अझ डरलाग्दो पनि हुनसक्छ। हामी तपाईँ आन्दोलनबाट आउनु भयो होला नि त, आन्दोलन तपाईँले हेर्नु भएको छ नि त, 62-63को आन्दोलन हेर्नु भएको छ नि त। आन्दोलन कसरी हुन्छ भन्ने कुरा अनुमान गरेर हुन्छ र? हुँदैन। परिस्थिति जसरी बदलिन्छ आन्दोलन पनि त्यसै गरी बदलिन्छ। तपाईँ चिन्ता नमान्नुहोस्, तपाईँसँग छलफल गर्नु पऱ्यो भने गरौँला।
होइन, पर्दैन।
पत्रकार हो भने मात्रै म प्रश्न जवाब दिन्छु, नत्र दिँदैन।
तपाईँ नै सोधिदिनुहोस् न, आज जस्तो केही कुरा भयो भने त्यसको जिम्मेवारी चाहिँ सिकाउनु।
होइन, अब तपाईँले उहाँलाई सिकाउने, तपाईँले उहाँलाई सिकाउने, तपाईँ सिक्न आएको। ल धन्यवाद।
हस्, thank you.